ॐ वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। आदरणीय श्रद्धालु महानुभावहरू, हजुरहरू सबैजनालाई मेरो यो केपी काफ्ले युट्युब च्यानलमा सुस्वागतम। र मलाई प्रश्न गर्नुभएको थियो पारसमणि अधिकारीज्यूले, उहाँ हुनुहुन्छ दोलखा निवासी, वर्तमान चिमालाखामा कार्यरत हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभएको थियो, गुरुजी नेपालमा 7 दिनमा क्रियाकर्म सक्दैछन् भने हामीले पनि भुटानमा यो परिवर्तन ल्याउन सकिदैन भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यो प्रश्नको उत्तर दिँदै म हजुरहरू बिच आएको छु। र मैले हिन्दू जागरण नेपाल धर्म परिवर्तन विरुद्ध अभियानका जो अभियन्ता हुनुहुन्छ, जसको नाम हो पण्डित रामकृष्ण उपाध्यायज्यू, उहाँसँग मैले राम्रोसँगले परामर्श यस विषयमा चर्चा परिचर्चा गरेँ, बातचित गरेँ र उहाँसँग इन्टरनेटको माध्यमद्वारा मेरो धेरै लामो समय वार्तालाप भयो। र वास्तवमा यसको उहाँले पनि के बताउनु भयो त भन्दा, वास्तवमा गुरुजी नेपालमा पहिले कुनै कसैले आजभन्दा 1-1.5 वर्ष 2 वर्ष अगाडि कसैले सुरु गरेको थियो, तर त्यसलाई हामीले चाल पाउने बित्तिकै यहाँका सम्पूर्ण समाजहरू, सम्पूर्ण मानिसहरू, पण्डित, बुद्धिजीवी, विद्वानहरू सबै भेला भएर त्यसलाई तुरुन्त हामीले यहाँबाट हटायौँ र उनीहरूलाई गर्नेवालाले पनि र गराउनेवालालाई पनि हामीले प्रायश्चित कर्म गराएर फेरि त्यही कर्मलाई 7 दिनमा सक्न आँटेको कर्मलाई फेरि 7 दिनसम्म, 13 दिनसम्म हामीले क्रियाकर्म गरायौँ र यस्तो प्रकारले क्रियाकर्महरू भए र यो भ्रममा अरू व्यक्तिहरू नपरुन्, कोही पनि यो भ्रममा परेर आफ्नो जीवनलाई नरकमा नपुर्याउन् मेरो इच्छा छ भन्नुभयो हाम्रा रामकृष्ण उपाध्यायज्यूले। र अर्को कुरा म हजुरहरू सबैजनासँग के निवेदन गर्न चाहन्छु भने, ती चिजहरू थिए होला, कुनै समय कसैले गर्न सुरु गरेको थियो होला होइन, त्यसलाई प्रतिबन्ध गराइयो। हजुरहरूलाई मैले प्रश्न गराएँ। रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालका अभियन्ता हुनुहुन्छ, उहाँसँग हजुरहरू सबैजनाले बातचित गर्न पनि सक्नुहुन्छ र यो कुरा एकदमै मैले तपाईँहरूलाई उहाँसँग चर्चा गरेर हजुरहरूसँग राखेको हो। र 7 दिनमा क्रियाकर्म गर्ने पुस्तक पनि छपाएको थियो, किताबहरू छपाएको थियो, पसलमा बिक्री हुन थालेका थिए, तर ती किताब पनि प्रतिबन्ध गराइयो र ती सबै प्रतिबन्ध गराएर अहिले जो पहिलेकै छ त्यसरी नै चलाएर त्यो एक दिन मात्रै त्यहाँ एकजना कसैले त्यो जो चाहिँ आस्तिक आस्थालाई चोट पुर्याउन, दुनियाँलाई समाजमा चोट पुर्याउन आएका व्यक्ति थिए, तर उनीलाई वास्तवमा त्यो सबै प्रायश्चित कर्म गराएर अनि त्यसलाई बिदा गरियो र अगाडिदेखि यस्ता कर्महरू हुने छैनन् भन्ने सबैमा यो कुरो हामी यो भिडियो मार्फत पनि जनाउन चाहन्छौँ। र क्रियाकर्मका विषयमा त पाराशर मुनि र याज्ञवल्क्य जस्ता ऋषिहरूले यसलाई अनुसन्धान गरेर किताबहरू लेखेका छन्, निर्माण भएका छन् होइन। त्यसमा पनि प्रत्येक महिनाका एक एक दिनलाई 12 महिना हुन्छन्, 12 दिनमा 12 महिनाका एक एक दिनलाई ल्याएर 12 दिनमा क्रियाकर्म सकिने हाम्रो बनाइएको छ, पहिले नै पद्धति छ हाम्रो। र 12 दिनमा हाम्रो क्रियाकर्म सकिन्छ। 13 दिन भनेको त अलिकति त्यहाँ 12 दिनमा नभ्याउँदाखेरि 13 दिनका दिन अलिकति दानहरू गरेर घरमा स्वास्थ्य शुद्ध हुने मात्रै गरिएको हो र प्रत्येक महिनाका एक एक दिनलाई लिएर 12 दिनमा क्रियाहरू कर्महरू सकिन्छ। यस्तो प्रकारले पद्धतिहरू छन्। र 10 महिनामा बालक जन्मन्छ, त्यस्तै 10 दिनमा पाथिया श्राद्ध गरिन्छ। त्यसै गरेर 11 दिनका दिन 365 दुनामा जल चढाइन्छ उनी पितृहरू सबैजनाले पाउन् भनेर। त्यसै गरेर 12 दिनका दिन आत्मालाई लगेर परमात्मासँग मिलाइन्छ। यस्तो प्रकारको हाम्रामा विश्वास गरेर ल्याएको मानिएको हाम्रो धर्मशास्त्रमा विदित छन्। हाम्रा वेदमा विदित भएका कुराहरू वेद विधान लाई लिएर सम्पूर्ण त्यहाँबाट नै निचोड निकालेर अनि पद्धति बनाइएको हो। सबै वेदका नै कतिपय मन्त्रहरू छन् त्यहाँ र त्यस्ता प्रकारले क्रियाकर्महरू गरिन्छ। र अर्को कुरा अब म यहाँ हजुरहरूलाई के प्रश्न गर्न चाहन्छु भने, बाबा आमाले यत्रो पढाए हामीहरूलाई, यत्रो लेखाए, यति ठुलो मानिस बनाए होइन, त्यसमा उहाँहरूको कति योगदान रहेको छ। हामीलाई सारा विश्व ब्रह्माण्ड घुमाए, यत्रो ठुलो पदमा पुर्याए उनीहरूले, मातापिताले सारा विश्व ब्रह्माण्ड देखाए, यत्रो जीवन दिनुभयो हामीलाई मातापिताले। तपाईँ हाम्रा बाबा आमा अनपढ छन्, आज पनि उहाँहरूका हातमा हलो कोदालो, कचिया खुर्पा, डोका नाम्ला अहिले पनि उहाँहरूका हातमा छोडिएका छैनन्। किन त भन्दा मेरो छोराछोरीको खुसी नै मेरो खुसी हो भनेर, होइन? र यत्रो उहाँहरू यति हामीहरूलाई पढाएर विद्वान बनाउनु भयो, जन्म दिएर ल्याएर पनि यति ठुलो अफिसर बनाउनु भयो, तर उहाँहरू अफिसर बनिने, हामी पनि पढेर अफिसर हौँ भन्ने कुनै दिन पनि उहाँहरूले आकाङ्क्षा राख्नु भएन। र यत्रो गरेर आएर आज हामीलाई यति खुसी दिनुभएको छ। हामी उहाँहरूले महिनाभरिमा आज उहाँहरूको कमाइ होला 5000 रुपियाँ, हामी महिनाभरिमा 50-60 हजार रुपियाँ कमाउँदैछौँ, तर पनि बाबा आमाले हामीप्रति गरेको जुन योगदानको हामीहरूले एउटा सानो पनि विषय हामीले देख्न सक्यौँ होइन, सानो चिजलाई पनि हामीले हेर्न सक्यौँ मलाई लाग्छ। किनकि यसरी प्रश्न गर्नुभन्दा यसरी बुझाउनु चाहिँ पर्थ्यो मैले देख्दाखेरि। र उनी मातापिताहरूका लागि उहाँहरूले जीवन दिनुभयो, 9-9 महिना कोखमा राखेर हामीलाई जन्माउनु भयो र हामीहरूलाई यत्रो पढाएर लेखाएर यत्रो विश्व चिनाउने, विश्वमा घुम्ने सबै मौका दिलाउनु भयो, उहाँहरू घुम्ने आकाङ्क्षा गर्नु भएन। र आज गएर हामी के त्यो 13 दिन पनि गर्न नसकेर 7 दिनमा ल्याउनु। म त सोच्दथेँ हाम्रा धेरै विद्वानहरू छन्, 13 दिनबाट पनि अझै 17, 18, 20 दिनतिर लगेर चाहिँ यसलाई अलिकति संशोधन गरेर सकिन्छ भने बनाऊ, तर त्यस्तो त सकिदैन संशोधन त, तर पनि बढाएर गरौँ, उहाँहरूका नाममा केही पाठ पढाउँ भन्नुहुन्छ होला जस्तो लाग्थ्यो। तर यो सुन्दा त मलाई कता कता दुःख पनि लाग्यो, होइन हजुर? तर मलाई आफूलाई व्यक्तिगत लाग्न सक्छ दुःख, तर यो कुरो हुँदैन। अर्को कुरा म हजुरहरूलाई के प्रश्न पार्न चाहन्छु भने, तपाईँ हाम्रा लागि मातापिताहरूले 9-9 महिना 9 महिना 9 दिनसम्म कोखमा राखेर जन्माउनु भयो। के त हामीले क्रियाकर्म 7 दिनमा ल्याउन सकिन्छ भने त्यो 9 दिनमा 9 महिनामा आफ्नी माताले किन गर्भमा लिएर हिँड्ने? 9 दिनमा जन्माउन सक्ने बनाउन हामी पनि त्यत्रो हामीसँग सामर्थ्य छ भने, त्यस्तो शक्ति छ भने, होइन? त्यसले गर्दा त्यो सकिन्छ भने त्यो पोसिबल। 9 महिनामा जन्मिने बालकलाई पनि 9 दिनमा जन्माउन सक्ने हाम्रो क्षमता छ, हामीले त्यो कर्म गर्न सक्छौँ, त्यो गराउन सक्छौँ भने हामी होला, सकिन्छ होला कि 13 दिनको क्रियाकर्मलाई पनि 7 दिनमा सक्ने भने यी चिजहरू हामीले विशेष हेर्नुपर्दछ। किनकि त्यो 13 दिनमा क्रियाकर्म सक्ने व्यक्तिले 7 दिनमा सक्न खोज्दैछ भने त्यसलाई धर्मात्मी मानिँदैन, त्यसलाई भलाद्मी मानिँदैन, त्यो सत्पुत्र मानिँदैन, सत्पात्र मानिँदैन। बाबा आमाका लागि उसले त्यति राम्रो सोचेको छैन जसले त्यसो गर्छ भने, र त्यस्तो गर्नु हुँदैन। हाम्रो समाजमा हाम्रा पद्धतिहरू छन्, हाम्रा नियमहरू छन्, हाम्रा आचरणहरू छन्, ती सबैमा बसेर हामीले आफ्नो जीवनलाई व्यतीत गर्नुपर्दछ। यो अवश्य भन्दछु म। बाबा कसलाई भनिन्छ? ब आकर ब आकर लेखेको छ। बाबा भनेका तिनी हुन् जो चाहिँ बाँचुन्जेल बाटो देखाइरहन्छन् आफ्नो सन्ततिलाई, तिनलाई बाबा भनिन्छ। आमा भनेकी को हुन्? आँखा नचिम्लिउन्जेल माया गरिरहने। अ आकर भनेको आँखा नचिम्लिउन्जेल, म आकर आमा, माया गरिरहनेलाई आमा भनिन्छ भने त्यो चिज विशेष याद गर्नुपर्छ हामीहरूले। र हजुरहरू सबैजनालाई मेरो निवेदन, यस्तो चिजहरूलाई ल्याएर हजुरहरू कसैले पनि समाजमा फैलाउनु हुने छैन। यसलाई अझै हामीहरूले त्यसलाई राम्रो विचार गरेर सोचेर काम गर्नु तपाईँ हाम्रो कर्तव्य बन्दछ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूले यो मेरो भिडियोलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ भन्ने एकदमै आशा राखेको छु मैले। धेरैजनालाई, सबैजनालाई, विश्वभरि छरिएर बस्नुहुने हाम्रा सम्पूर्ण मातापिता, दाजुभाइ तथा दिदीबहिनी सबैजनाले यो भिडियोलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ। धन्यवाद।